दाङमा अक्सिजनको अभाव हुन थालेपछि अक्सिजन उत्पादन गर्न थालिएको छ। जिल्लामा अक्सिजनको हाहाकार हुँदा बन्द अवस्थामा रहेको अक्सिजन प्लान्ट सुचारू गरिएको हो। जिल्ला प्रशासन कार्यालय दाङ, स्थानीय निकाय, प्रहरीको समन्वयमा ग्यास प्लान्ट सुरु गरिएको हो। एक रिपोर्ट।
6 वर्ष पहिले स्थापना गरिएको ग्यास प्लान्ट विद्युत अभावका कारण पटक पटक बन्द हुँदै आएको थियो। यसपटक भने राष्ट्रिय प्रसारण लाइनबाट विद्युत जडान गरी उद्योग सुरु गरिएको छ। करिब 4 करोड लगानीमा सञ्चालनमा आएको उद्योग पटक पटक बन्द हुँदा उद्योग चरम मारमा परेको थियो। घोराही उपमहानगरपालिका वाडा नम्बर 3 मा रहेको उक्त उद्योगबाट दैनिक 150 सिलिन्डर अक्सिजन उत्पादन हुँदै आएको छ।
पहिला अब सबभन्दा के भने बत्ती यति उ नहुने कि हजुरको कहिलेकाहीँ अब हाम्रो सरदर चाहिँ दिनमा 150 सिलिन्डर हाम्रो आरामसँग निकाल्न सक्ने क्षमता हो, तर कुनै दिनमा हामीले एक सिलिन्डर पनि निकाल्न नसक्ने अवस्था आयो कि बत्तीको कारणले गर्दाखेरि। जस्तो अब दिनमा 20 पटक बत्ती गयो भने एक सिलिन्डर पनि निस्किँदैन। त्यसमा बन्द त 2 वर्षदेखि सुरु त अब यही अगस्तदेखि, अब अहिले अझै ठ्याक्कै त्यसरी निकालेको छैन। अब उत्पादन त हामीले 150सम्म निकाले हो, मतलब लाइन हुँदाखेरि कन्टिन्यू लाइन हुँदा त्यहाँसम्म गयो हो। तर त्यस्तो चाहिँ अब अहिलेसम्म मुस्किलले अब 100को हाराहारीमा चाहिँ निकालिरहेको। बुढाउनलाई त अब 24 घन्टा लाइन हुनु पऱ्यो, त्यसको लागि हिजोदेखि हाम्रो सबै सरहरू लाग्नु भएको छ, विद्युतको हाकिम साहबहरू लाग्नु, सिडिओ साहबहरू, एसओहरू सबै भनेर अब अहिले त्यहाँ चाहिँ काम भइरहेछ विद्युतको। सामान्य एक त हाम्रो अब मार्केट पनि थिएन सबभन्दा भन्नुपर्दाखेरि होइन, जस्तो अब जति क्षमता अब 1000-1200 सिलिन्डर उत्पादन गरेर फ्याक्ट्री चलाउन सक्ने अवस्था थिएन, किन दाङमा हाम्रो मार्केटै थिएन कि त्यति बेला। त्यो कारणले गर्दा पनि हामीले बन्द गरे हो। यता उत्पादन नहुने, एउटा सिलिन्डर भएन भने अब बिरामी त मर्ने अवस्था हुन्छ, अब मार्केट मात्रै ओगटेर पनि भएन। अनि त्यसपछि अब कन्टिन्यू कहिले नेपालबाट कहिले यतातिरबाट ल्याएर हामीले चाहिँ सञ्चालन गरिरहेको थियौँ, मतलब सर्टेज हुन दिएको थिएनौँ, जसरी त्यसरी पुरा थियौँ। अब यो बेलामा त यस्तो भइदियो कि अब एकैचोटि दिनमा 400 सिलिन्डरले पनि पुऱ्याउन नसक्ने अवस्था आयो। अनि सबै सल्लाह गरेर फेरि फ्याक्ट्री पनि हामीले सञ्चालन गऱ्यौँ। अब यताबाट अब अलिअलि लोकल मार्केटलाई हामीले थेगिरहेछौँ।
सामान्य अवस्थामा जिल्लाभर 200 सिलिन्डर ग्यास आवश्यक पर्दछ, तर कोरोनाका बिरामी थपिँदै जाँदा दैनिक 400देखि 500 सिलिन्डर खपत हुँदै आएको छ। उद्योगबाट दैनिक 200 सिलिन्डर अक्सिजन उत्पादन गर्ने क्षमता छ, तर विद्युत अभाव हुँदा क्षमता अनुसार उत्पादन हुन सकेको छैन। उद्योगले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराही र लुम्बिनी प्रदेशको कोरोना विशेष अस्पताल बेलजुनीलाई पहिलो प्राथमिकता दिँदै ग्यास उपलब्ध गराएको छ। जिल्लामै अक्सिजन उद्योग सञ्चालन हुँदा कोरोना सङ्क्रमित बिरामीको उपचारमा सहयोग पुगेको, तर क्षमताभन्दा धेरै बेड सञ्चालन गरिएको र पाइपलाइनको व्यवस्था नभएको हुँदा यसको व्यवस्था गर्ने र उद्योग नियमित सञ्चालन गर्न स्थानीयको माग छ।
भन्दा पनि यहाँ भनौँ न, यहाँको क्षमता जहाँ यहाँको क्षमता हुनुपर्ने हो, क्षमताभन्दा बढी बेड सञ्चालन गरियो। जस्तो अब क्षमता बिनाको सिलिन्डर केही नै छैन अहिले भनेपछि त्यो बेड मात्रै बढाएर त छैन नि त। अनि पाइपलाइन हुनुपर्ने ठाउँमा पाइपलाइनै छैन अहिले पनि। अनि पाइपलाइन भइदिएको एकै ठाउँबाट पाइपलाइनबाट गयो भने बिरामीले ऊ पनि पाउँथ्यो होला। तर यहाँ के छ, एक एकवटा सिलिन्डर राख्दा स्टक सिलिन्डरहरू सबै स्टकमा बस्यो। स्टकमा बस्ने कारण रिफिलिङ गर्ने सिलिन्डर पनि छैन र अनि यहाँको प्लान्ट सानो भयो र अनि अरू ठाउँबाट ल्याउँदाखेरि अरू ठाउँमा पनि अहिले भयावह स्थिति नै छ र उहीँको लागि पुग्दैन भने यहाँ दिन सक्ने अवस्थै छैन फेरि। त्यो कारणले हो सबभन्दा मेन समस्या। अरू बेलाको मार्केट हेऱ्यो भने महिनामा 700, 800, हजारै मार्केट हो, बढी भयो 1200 मार्केट होइन नि त। अरू बेला मार्केट त केही पनि होइन नि त्यो हिसाबले हेर्दाखेरि। अहिले अब दिनमा कति छ, 400देखि 500 भयो भने दाङलाई पुग्ने अवस्था छ। 400, 500 भने कहीँबाट ल्याएर पनि पूर्ति गर्न सकिने अवस्था छैन अहिले। त्यसलाई त उहाँले अब कति सिलिन्डर ल्याएर दाङमा दिन सक्नुहुन्छ भन्ने एउटा अवस्था हुन्छ। पहिले सिलिन्डर नभएपछि के एउटा कुनै चिजमा भर्न सकिँदैन। मेन चाहिँ यसलाई त सिलिन्डर चाहियो नि त। त्यो सिलिन्डर भर्नलाई पनि त एउटा चाहियो, फेरि प्लान्ट चाहियो। त्यही अनुसार क्षमताको प्लान्ट छैन अहिले नेपालमा, एकदम थोरै मात्रामा प्लान्ट छ। पहिले लिक्विड आउँथ्यो इन्डियाबाट, लिक्विड आउँथ्यो भनेपछि अहिले लिक्विड आउने बन्द भएको छ इन्डियाबाट। त्यो कारणले पनि अहिले समस्या भएको कारण त्यो हो।
मैले पनि के भन्छ हिजोको न्युजमा हेरिरहेको थिएँ, तपाईँको यो भेरी हस्पिटलहरूमा पनि कति दिनमा एउटा डक्टरको मैले कुराकानी सुनेको थिएँ, 1500भन्दा बेसी बिरामीहरूको फोन आउँछ मलाई, आफन्तीहरूको फोन आउँछ, यस्तो अक्सिजन नपाएर हामी बस्ने, हामी सेफ्टी हुने ठाउँै छैन भनेर उहाँहरूले भन्नुभएको थियो। सरकारी जो छ नि यहाँका अलिकति जल्दा बल्दा नेताहरू हुनुहुन्छ, जो हामीले जिताएर अगाडि पठाएको छ, उहाँहरूको खास भूमिका, अहम भूमिका चाहिँ यतिखेर देखाउनु पर्ने हो। जो गरिब दुखीहरू जो जहाँ पनि अहिले हस्पिटलमा जानुहोस्, जहाँ पनि जानुहोस्, जो पैसा छ उसको पालो आइरहेको छ, जोसँग पैसा छैन ऊ बेवारिसी भएर त्यो मर्ने चाहिँ गरिब नै मरिरहेको छ। उहाँहरूले चाहिँ विशेषमा हाम्रो समाजको अलि अग्रपङ्क्तिमा जो हुनुहुन्छ नेताजीहरूलाई मैले के भन्न चाहन्छु भने, म हजुरहरूलाई दुई हात जोडी म बिन्ती गर्न चाहन्छु, जो असहाय छ, जो पीडित छ, जोसँग पैसा छैन, उहाँहरूको घर घरमा गएर टोल टोलमा गएर जानुहोस्, उहाँहरूलाई के कुन किसिमको आवश्यकता छ, के छ के छैन भनेर उहाँहरूलाई सोध्नुहोस्। जहाँ धन पैसा छ उहाँहरूलाई मात्रै अगाडि फोकस गरेर उहाँहरूले चाहिँ अक्सिजनहरू वितरण गरिरहेको, त्यसरी पनपछि गरिरहेको पनि देखेको छु मैले। तर त्यसो चाहिँ नहोस् भन्न चाहन्छु।
दाङमा अक्सिजन अभाव भएका कारण घोराही उपमहानगरपालिका र प्रशासनको समन्वयमा उद्योगको लागि छुट्टै विद्युत लाइन उपलब्ध गराई उद्योग सञ्चालनमा ल्याएको छ। अघिल्लो दिनमा अक्सिजनको माग धेरै नभएको हुँदा उक्त उद्योग पनि बन्द भएको हो। तर अहिले महामारीलाई मध्यनजर गर्दै नियमित सञ्चालनमा सहयोग गर्ने उपमहानगरले बताएको छ।
यो अक्सिजन उद्योग चाहिँ पहिलेदेखि नै सञ्चालनमै थियो। बिचमा यति महामारी यस्तो अक्सिजनको अवस्था सिर्जना होला भन्ने पनि थिएन सञ्चालकहरूलाई। त्यस कारणले चाहिँ बिचमा अब बत्तीको कारणले विशेष गरिकन बिजुलीकै कारणले चाहिँ अब अलि डिस्टेन्स अलि लामो भयो, हावाहुरी लाग्दा यो लाइन चाहिँ हजुरको सिमलतारा त्यसपछि बङ्गलाचुलीका केही तलका खोलातिर अर्जुन खोलाका वडाहरू हुँदै गएको कारणले पनि बिजुली अवरुद्ध भएकै कारणले त्यो बिचमा चाहिँ उहाँहरूले नेपालगञ्जदेखि बुटोलदेखि चाहिँ अक्सिजनहरू ल्याउने गर्नुहुँदो रहेछ। अनि अक्सिजन प्लान्टवालासँग हामीले छलफल पनि गऱ्यौँ, विशेष गरिकन अब फिडर लाइन जोड्ने र त्यसलाई सञ्चालन गर्ने भनेर यहाँको स्थानीय प्रशासन, घोराही महानगरपालिका र सञ्चालकहरूका बिचमा लामो छलफलपछि सायद मलाई जहाँसम्म लाग्छ हिजो ट्रान्समिटर दुईवटा आइसके, एउटा हेटौँडाबाट एउटा नेपालबाट मगाएर चाहिँ आज ट्रान्समिटर जडान हुने काम भइरहेछ। अब अक्सिजन अब यहाँ प्लान्ट चाहिँ सुरु भयो भनेपछि कम्तीमा पनि दिनमा 200वटा सिलिन्डरहरू अब उद्योगका सञ्चालकहरूले भनेअनुसार दिनमा चाहिँ 200वटा सिलिन्डर हामी तयार गर्छौँ भन्नुभएको छ। अब हामीले बुटोलमा यो घोराहीको मतलब अक्सिजन उत्पादक कम्पनीका खाली सिलिन्डरहरू बुटोल भैरवाका विभिन्न अस्पतालहरूमा त्यत्तिकै रहिरहेको छ। त्यसमा चाहिँ हाम्रो दाङ उद्योग वाणिज्य सङ्घका हाम्रो प्रदेश उपाध्यक्ष हेमराज बन्जाडे, बुटोलको चाहिँ यहाँ प्रदेश अध्यक्ष लगायतले यो अक्सिजन कम्पनीबाट त्यहाँ लगेर राखेका खाली सिलिन्डरहरू हामीलाई पठाइदिनुहोस्, किनभने हामीले यहाँ ग्यास उत्पादन गर्न सुरु गऱ्यौँ र अब के अरे अक्सिजन उत्पादन गर्न सुरु गऱ्यौँ। अक्सिजनकै कारणले चाहिँ कुनै पनि नगरवासी विशेष गरी दाङवासीहरू अकालमा चाहिँ मृत्यु हुन नपरोस् भन्ने उद्देश्यका साथ हामीले अक्सिजनका सिलिन्डरहरू पनि पर्याप्त मात्रामा पठाइरहेछौँ, आइरहेछ। र अपुग अक्सिजनहरू नेपालगञ्जदेखि विशेष गरी नेपालगञ्जदेखि पनि केही आइरहेछ। अब यो कम्पनीले अब ट्रान्समिटर जडान भइसकेपछि अब 150देखि 200वटा सिलिन्डर दैनिक उत्पादन गर्ने हामी चाहिँ प्रतिबद्ध छौँ र गर्न सक्छौँ, हामीसँग त्यो सामर्थ्य छ।
अक्सिजनको उत्पादन भन्दा माग ज्यादा हुँदा नेपालगञ्ज, बुटोल, भैरवा, चितवनबाट ग्यास आउने गरेको छ। यो सँगै जिल्लामा उत्पादित ग्यासले थोरै भए पनि राहत दिएको छ। तर स्वास्थ्यसँग सम्बन्धित यस्ता उद्योगको भने नियमित सञ्चालन हुन जरुरी छ। सप्तरङ्गी टेलिभिजनको लागि नारायण नेपालको रिपोर्ट, घोराही दाङ।
नमस्ते, म बद्री पङ्गिनी। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ सप्तरङ्गी टेलिभिजन एचडी। यस टेलिभिजनमा तपाईँहरूले सत्य तथ्य समाचार र मनोरञ्जन पाउनुहुनेछ।